दर्शकबिन, अति नै खुसिकाे खबर, राजकुमार रजाली मगरको नागरिकता बनाउनलाई आफन्त लगायत गाउँै उर्लेर बस्न गएको छ। राजकुमार रजाली मगरका आफन्त लगायत गाउँ छिमेकी सबै उर्लेर गयो सुर्खेतको नेटामा र बयान दिँदै।
राजकुमार दाईको आफन्तज्यूहरू यहाँ आइसक्नु भएको छ। अब जिल्ला प्रशासन चाहिँ यताभित्र, यो जिल्ला प्रशासन कार्यालय यता र
अब के राजकुमार रजाली मगरको नागरिकता बन्नबाट पक्कै पनि रोक्दैन होला। त्यहाँको स्थानीय त सरकारले पक्कै पनि सिफारिस दिएपछि नागरिकता बन्ने खुसिकाे खबर। ल हेर्नुहोस् कसरी गए त सुर्खेतको नेटामा राजकुमार रजालीका आफन्तहरू। भिडियोमा जस्ताको तस्तै तपाईँहरूले देख्न सक्नुहुनेछ। दर्शकबिन, विशेष गरी राजकुमार रजाली मगरको नागरिकता बन्नुपर्छ है भनेर सबै नेपाल अधिराज्यका आम पब्लिकको चाहना छ भने त्यही टाइममा सुर्खेतका आफन्त लगायत सुर्खेत मेटामा गए गाउँै उर्लेर। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
ठुली दिदी, सानी दिदी, छोरा, उहाँको श्रीमती अनि कुमार दिदी, उहाँको श्रीमती, ठुली दिदी, दाई, हाम्रो अङ्कल, राजकुमार दाईको सम्पत्ति, राजकुमार दाई, हाम्रो दिदी। किन लाजानु भएको दिदी? अनि उहाँ चाहिँ को रे? उहाँहरू सबै चिन्नु भएको जेठा बाजेको बुहारी।
जेठा भाइको बुहारी, जेठा भाइको बुहारी भन्नु नि।
अनि माइला उसको बुहारी खै त?
जेठा भाइको बुहारी हो।
माइलाको
माइलाको कोही छैनन्, हुनुहुन्न।
अनि साइलाको
साइलाको पनि कोही हुनुहुन्न, बिताइसक्नु भयो।
कोही पनि हुनुहुन्न?
भाइपट्टि कोही छैनन्, बिताइसक्यो।
बुहारीहरू पनि?
कोही हुनुहुन्न।
अनि साई उनी अनि काइला तपाईँ कान्छा उहाँ होइन?
काइला म, कान्छा उहाँ, जेठा उहाँ, उता
जेठा उहाँ, यति मात्रै हो।
माइला र साइला चाहिँ कहाँ नभएको होइन? माइला साइला नभएको हुन त भएको, बिताइसक्नु भयो, बिताइसक्नु भयो।
बल्ल देख्दै हुनुहुन्छ।
म त 10:30 बजी आएको। आज काम अन्त काम थिएन मेरो, अहिले गएर पछि छ।
अनि
दर्शकबिन, भिडियो हेर्नुभयो होला, कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो हेरेपछि? साँच्चीकै राजकुमार रजाली मगरलाई राजकुमार रजाली मगरका दिदी र दाजु मात्रै गएनन् कि त्यहाँको गाउँै उत्रेर गयो।
राजकुमार दाईको आफन्तज्यूहरू यहाँ आइसक्नु भएको छ।
राजकुमार रजाली मगर यहीँको स्थानीय बासिन्दा हो, बच्चामा हराएको छ भनेर त्यहाँनिर अब शनाखत गरिदिनलाई गाउँै उत्रेर सिफारिस बनाउन गइसकेपछि राजकुमार रजाली मगर खुसीले एकदमै मक्ख परेका छन् भने धेरै बोल्न जान्दैनन्।
अब जिल्ला प्रशासन चाहिँ यताभित्र, यो जिल्ला प्रशासन कार्यालय यता र।
अब राजकुमार रजाली मगरले नागरिकता पाए भने सबैले खुसी मनाउनु पर्छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ राजकुमार रजाली मगरको बारेमा? फेरि पनि मैले नयाँ अपडेट लिएर आएको छु। राजकुमार रजाली मगर एकदमै पीडित व्यक्ति हुनु भने अब पनि त्यहाँको स्थानीय सरकारले सिफारिस दिइसकेपछि नागरिकता बन्नुपर्छ। राजकुमार रजाली मगरको आजभन्दा एक महिना अगाडि नै जन्मदर्ता भइसकेको छ र स्थानीय तहबाट जन्मदर्ता लगेर नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय गइसकेपछि राजकुमार रजाली मगरले थोरै त्यहाँनिर कसरी हराएको थियौ तिमी भनेर सोध्ने क्रममा आफूले राजकुमार रजाली मगरले चाहिँ म सानो उमेरमा एकजना मेरो मालिकसँग विदेशतिर गएको थिएँ भन्ने कुरा खुलाएपछि नागरिकता बन्नबाट रोकिएको थियो भने राजकुमार रजाली मगरका दाइ पनि कि होइन कि क्या हो भनेर झसङ्ग भएका थिए। तर अहिले खोज्दै लाँदा गोडमेल गर्दै लाँदाखेरि राजकुमार रजाली मगरै भएको ठहरिसकेपछि त्यहाँको स्थानीय तह लगायत त्यहाँनिर राजकुमार रजाली मगरसँगै जन्मेर 5 वर्षसम्म खेलेका साथीहरू पनि अब राजकुमार यहीँको हामीलाई थाहा छ हो भन्ने कुरा प्रमाणित गर्छौँ भन्दै सुर्खेतको नेटामा गएर चाहिँ बयान दिइसकेको तपाईँहरूलाई भिडियो मैले देखाएँ। दर्शकबिन, कस्तो लाग्छ? हो, गरिब दुखीको समस्यामा हेर्ने सरकारले त्यति वास्ता गर्दैन, जनताले साथ दियो भने पक्कै पनि सबै कुरा बन्छ, किनकि गरिब दुखी र समस्यामा परेका तपाईँ हामी जस्ताका कोही पनि हुँदैनन् भन्ने उदाहरण यहाँ राजकुमार रजाली मगर बन्नुभएको छ। राजकुमार रजाली मगरलाई गाविसबाट सिफारिस जन्मदर्ताको दिइसकेपछि नागरिकता बन्नुपर्ने हो, किनकि यो ठाउँमा मान्छे जन्मेको हो है भनेर वाडादेखि लिएर वडा कार्यालयले पुरै जन्मदर्ता दिइसकेपछि नागरिकता बन्न रोक्नु हुन्थेन। यहाँ कुनै चलखेल पैसाको हुन खोजेको थियो, तर राजकुमार रजाली मगरसँग पैसा नभएपछि त्यसरी घुस खुवाउन नसक्ने अवस्था आएपछि आफ्नो मालिक खोजेर ल्याउँछु भनेर काठमाडौँतिर फर्किएका थिए। तर विडम्बना आफ्नो मालिक कन्ट्याक्टमा एकचोटि आए, दोस्रो चोटिदेखि इङ्ग्लिसमा कुरा गरिदिएर डाक्टरले धोका दिएर अनि राजकुमार रजाली मगर भौतारिएर बसिरहेको पछि राजकुमार रजाली मगरका आफ्ना दाजुले त्यहाँ प्रोसेस चालेर अनि आफ्ना दिदीहरूले त्यहाँ प्रोसेस चालिसकेपछि राजकुमार रजाली मगरका दाजुले चाहिँ ल अब आउनुहोस् सुर्खेत, अब नागरिकता बन्नेछ भन्दै राजकुमार रजाली मगरलाई बोलाउनु भएको थियो भने राजकुमार रजाली मगरका दाजु को हुन् त? ल हेर्नुहोस् यो फोटामा ट्याक्क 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 यिनै हुन् दर्शकबिन राजकुमार रजाली मगरका दाजु। साँची बस्न गएका, पहिले जन्म दर्ता बनाउँदा पनि उनैले साँची बसेका थिए भने चेलीबेटीहरूले चाहिँ विवाह गरिसकेको र चेलीबेटीको थरै फेरिसकेको, त्यस कारणले गर्दाखेरि चेलीबेटीको साँची नलिसकेपछि आफ्ना बडीबाका छोरा कान्छा दाईलाई लगेर साँची बसाएका थिए। तपाईँहरूले फोटो हेर्नुभयो होला दर्शकबिन। विशेष कुरा के हो भने राजकुमार रजाली मगर सानै उमेरमा आफ्नी आमालाई पछ्याएर हिँड्ने क्रममा मोरङको मङ्गलबारेमा हराएका थिए भने त्यस पछाडि हराएर भौतारिँदै भौतारिँदै जाने क्रममा कहाँ कहाँ पुगे, के के गरे भन्ने कुरो कुनै ठेगान नभएपछि राजकुमार रजाली मगर 40 वर्षपछि मिडियाको सहायताले खोज्दै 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 सुर्खेत पुगेको थियो भने सुर्खेतमा आफ्ना दिदीहरू र आफ्ना भान्जीहरूले स्वागत गरिसकेपछि राजकुमार रजाली मगर खुसी थिए। राजकुमार रजाली मगरको अन्तत सबै थोक भयो, जन्मदर्ता पनि भयो अनि नागरिकता प्रोसेस गर्ने क्रममा त्यहाँनिर नागरिकता बन्न वञ्चित भएका राजकुमार रजाली मगरको फेरि नागरिकता अब बन्नुपर्छ है भनेर त्यहाँका सबै छिमेकीहरूले साथ दिएको देख्दा मानवता हराएको छैन भन्ने कुरो यहाँ प्रमाणित हुन्छ दर्शकबिन। तर दुःख लाग्दो कुरा अझै पनि के गर्ने हो प्रशासनले भन्ने कुरा, अझै के के प्रमाण खोज्ने हो भन्ने कुरा अलिकति शङ्काजनक छ भने अब हेर्नुहोस् कस्तो हुँदो रहेछ दर्शकबिन। तपाईँहरूलाई मैले फेरि पनि भिडियो लिएर आउने नै छु। अब चाहिँ राजकुमार रजाली मगरको पक्कै पनि नागरिकता बन्नुपर्छ है भन्ने सबैका सोच विचार भएको कारणले गर्दा अब पक्कै त्यहाँको स्थानीयले पनि स्थानीय तहबाट सिफारिस दिइसकेपछि जिल्ला प्रशासन कार्यालयले पक्कै पनि दिनेछ, किनकि जिल्ला प्रशासन कार्यालयले नागरिकता दिनै पर्छ, किनकि जन्मदर्ता नि छ। जन्मदर्ता मात्रै नभएर त्यहाँका स्थानीय तहका सबै छिमेकीहरू आफ्नो जवानी बसिदिइसकेपछि जवानीमा बसेर यो हाम्रै मान्छे हो भनेर सिफारिस गरिसकेपछि अब केले रोक्ने दर्शकबिन। त्यस कारणले गर्दा तपाईँहरूलाई कस्तो लाग्छ, राजकुमार रजाली मगरले नागरिकता तुरुन्तै पाउनुपर्छ भन्ने विचार छ भने कमेन्ट गर्नुहोस् जस्ताको तस्तै, किनकि तपाईँहरूको कमेन्ट देखेर पनि पक्कै केही न केही सहयोग मिल्नेछ राजकुमार रजाली मगरलाई दर्शकबिन। किनकि बिचरालाई अब पनि प्रशासन कार्यालयले अब पनि नागरिकता दिएन भने राजकुमार रजाली मगर नागरिकता पनि नबनाउने, प्रोसेस पनि नगर्ने र म कहाँको मान्छे हो मलाई देखाइदिनु पर्यो, म को हुँ भनेर मलाई चिनाइदिनु पर्यो, म राजकुमार रजाली मगर होइन भने म को हो त भन्दै एकदमै रिसाएका थिए अघिल्लो भिडियोमा। दर्शकबिन तपाईँहरूलाई केही भन्नु छ भने कमेन्टमा भन्नुहोस्, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन मेरा भगवान रूपी दर्शकलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको भिडियो यति नै थियो। र तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन भने कृपया कमेन्ट, लाइक र सब्सक्राइब गरेर जोडिनु हुन विनम्र अनुरोध गर्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई, अर्को भिडियोमा भेटौँला।